लम्बी लम्बी चुल। ल हौ, आजको दिन त यस्तो भयो त हौ, बाफ अरे बाफ, के साह्रो डुस्स परेको भए त दिन त। ल साथी हो, हेर्नुहोस् त कस्तो अवस्था भयो। ठक्कै 7 बजेको छ बिहानको। अहिले घामको नामो निशान छैन हो। यस्तो छ, चिसो चिसो पो छ। गेजिङ पनि चिसो छ अरे भन्दैछ साथीभाइहरूले फोन गरेर, टेक्स्ट गरेर। हाम्रो घर आमाको काम सुरु भएको छ यहाँनिर, भान्सा बनाइवरिकन। म चाहिँ गाडी उगार्छु त्यहीँ, त्यसमा उँधो पनि जोडिदेऊ ल एकछिन, उँधो जोडिदेऊ ल, उँधो जोडिदेऊ ल एकछिन सिस्नुलाई। त्यहाँदेखि गाडी उघार्नुपर्छ फर्स्टमै, उसके बादमै पुछपाछ यताउति गर्नु छ, भारी तारी लाउनु छ, के के छ नि। हत्तेरीका रे। ल, अब चाहिँ भारी तारीहरू जम्मै लगाइयो हो। यहाँ देख्नुभयो, यो चाहिँ भयो लुगा फाटा राखेको छौँ। यसमा चाहिँ यो उसमा यो र यो चाहिँ डाइटमा जाँदाखेरि डाइटको म्याडमलाई दिने किताब कपी र यो फरवर्ड लेखिदिने सरको छ। त्यहाँ डल्लै अचक्लाइन अन्त ए त्यसमा डल्लै नै लर्निङ इन the hills लगाएको छु र त्यसमा नआँटेको चाहिँ यहाँ पछाडिपट्टि लागेको छु। पछाडिपट्टि छ यो जुन छ नि, यो चाहिँ मैले आठ आठ सेट बोकेको छु त। आठजना साथीभाइहरू आउँछ कि भनेर आठजनालाई मैले बोलाएको छु, त्यो गरेको छु। र यहाँ यो अ चक लाइन अन the वालको चाहिँ 40 कपी हिजो मैले भनेको थिइनँ, 40 कपी बोकिराख्ने, कोही किन्ने निक्ल्यो भने बेचिदियो, किन्ने निक्लेन भने फर्केर आउँछ। त्यो हिसाबले चाहिँ गरियो र अब टन्जा भयो। अब लुगासुगा फेर्नु मात्रै रहेको छ। हेलो, गुड मर्निङ, नमस्कार, सेवारो छ्याजालो साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको राम्रैसँगले दिन सुरु भएको छ होला। आजको मौसम अहिले चाहिँ अलिकति घाम आएको छ, हेर्नु चाहिँ यस्तो भयो, अलिकति तातो तातो भइरहेछ। हुन त अलिकति तातो त फर्केको छ नि, फर्किनु चाहिँ घाम लाग्यो भने त गर्मी हुन्छ। अस्ति नाम्चीमा कस्तो गर्मी भएको, त्यस्तो छ। र जसो होस्, तपाईँहरूले आफ्नो के अरे आजको दिन राम्रैसँगले सुरु गर्नुभएको छ होला, आनन्दले सुरु गर्नुभएको छ होला। र अहिले 8:45 भइसक्यो र हामीले पनि खानासाना खाइसकेर यो लाउने कुराहरू सबै कुरा भारी लोड गरिसकेर अब ह्यान्डसम र ब्युटी हुनु मात्रै छ काम चाहिँ, त्यति नै रहेको छ। सायदै 9:30तिर हामी हिँड्छौँ होला यहाँबाट, 9:30, 10:30तिर, 9:30देखि 10 बजीको बिचमा चाहिँ हामी हिँड्छौँ। र वहाँ गएर हाम्रो चाहिँ आज तपाईँहरूलाई थाहा छ है, जिल्ला भवन गेजिङको क्योङसा भन्ने ठाउँमा जिल्ला भवनमा चाहिँ गेस्ट हाउस छ। त्यो गेस्ट हाउस हाम्रो लागि बुक भएको छ र त्यहाँ गएर हामी त्यहीँ आजको लन्चको बन्दोबस्त पनि त्यहीँ गरिदिएको छ। र मेरो क्लास चाहिँ 1:45देखि छ अरे भनेर चाहिँ अघि बिहान म्याडमले भन्नुभएको छ, त्यहाँको प्रिन्सिपल म्याडमले। र भरसक भएछ भने म 1 बजी हुन, 1:15तिर त्यहाँ पुग्ने कोसिस गर्छु। र पुगेर त्यहाँ अब त्यो किताबहरू अलिकति उहाँहरूलाई दिनु पनि छ है, त्यसो गर्नु छ। अब त्यसो भन्दाखेरि चाहिँ नि, आज त्यहाँ मैले बोलाउनु चाहिँ अब सातजनालाई बोलाएको छु, तर आउन चाहिँ तिनजना चाहिँ आउँछ कि जस्तो लागिरहेछ हौ मेरो क्लासमेटहरू।
जो जसले सहयोग गर्नुभएको छ उहाँहरूको लागि मात्रै मैले यहाँनिर कपीहरू लगिदिएको हो। अब जो चाहिँ अब त्यो अन्तरालमा, लेखाइको अन्तरालमा होस् अथवा मेरो त्यो जुन शैक्षिक यात्राको अन्तरालमा होस्, कहिले सम्बन्धमा आएन अथवा जुटेन, कनेक्टेड रहेन, उनीहरूलाई चाहिँ छैन। तर जो जो कनेक्टेड रह्यो र जो जसले मलाई सहयोग पनि गरेका छन् उहाँहरूको लागि चाहिँ भनेर 8जनालाई मैले बोलाएको थिएँ, मेरो ब्याचमेटहरू, 11 12मा पेलिङमा पढ्ने ब्याचमेटहरू। तर 3जना मात्रै आउनेवाला जस्तो छ र अब जो जो आउँछ उनीहरूलाई मात्रै दिने भन्ने सोचिरहेको छु अहिले चाहिँ। अब म त्यत्रो लामो बाटो उहाँ गएर उनीहरूलाई किताब दिन खोज्दैछु भने होइन, उनीहरूको उहाँ त गाउँ हो, त्यहाँ आएर एकैछिन आएर 2 मिनट 10 3 मिनट अथवा 5 मिनट आएर त्यो किताब लिएर जाँदाखेरि के हुन्छ र, होइन र? त्यति पनि नआउनेहरूलाई चाहिँ अब होस् फर्काएर ल्याउँछु है। साह्रै चिप हुन्छ होला नि त, त्यो प्रकारले गर्दा त साह्रै चिप हुन्छ होला नि, त्यहाँ कपी छोडिराख्दैनस् भनेर भन्छ होला कि, तर त्यसलाई त्यो मुखैभरिको भन्नुपर्ने छ। लौ अब लुगा फेरिन्छ है साथीभाइ हो। टेन्सन टेन्सन ल टेन्सन भयो, म्याडमलाई पनि टेन्सन बनाएँ मैले। हेलो म्याडम, हेलो म्याडम, यता हेर्नुहोस् न हौ, के साह्रो के साह्रो के साह्रो।
ल म त आउनु पाइनँ है।
ल अब हिँडियो, 9 बजेर 20 मिनट भइरहेको छ, अलिकति छिटो हिँडियो। अब भर्सक भएछ भने 12 10 12 बजीतिर चाहिँ अब त्यहाँ पुग्यो भने एकछिन रेस्ट पनि गर्नु पाइन्छ। खानासाना अब त्यहीँ खानु पऱ्यो, हेनतेन यताउति है। त्यसले गर्दाखेरि चाहिँ अब फेरि अब उता 1:45देखि लगातार क्लास भनेपछि सायद 1:45, 2:45, 3:45 भनेपछि 2 घन्टाको होला। र अब मान्छेको उमेरले पहिलाको जस्तो क्लास अब 4 घन्टा 5 घन्टाको लिनु सकिँदैन त, त्यसले 2 घन्टा पनि अलिकति अगस्ती हुन्छ होला जस्तो लागिरहेको छ। 1 घन्टा मात्रै लेक्चर र 1 घन्टा चाहिँ ह्यान्ड्स अन गराउँदाखेरि बोल्नु पर्दैन नि, त्यसो गर्दाखेरि रेस्ट भइहाल्छ त्यो भन्ने सोचिरहेको छु। र आरामले बिस्तारीसँगले जाने विचार गरेका छौँ। कुरा त्यस्तो छ। आज चाहिँ खासमा चाहिँ हाम्रो गाउँको अन्तरी बोजू भन्ने अस्ति खस्नु भएको थियो नि, तपाईँहरूलाई थाहा छ होइन। त्यो उहाँको चाहिँ बर्खी हो आज, र त्यो बर्खीमा जानुपर्ने थियो है, अहिले त्यो जाइ मिलेन। अब ठुलो मान्छे नभए पनि अब केटालाई छोरालाई जा भनेको छ, अब त्यो गर्छ र हुन त अब उनीहरूकै संसार हो। अब हामीले त बिस्तारै बिस्तारै अब मनी बुद्धिस्टको पनि मनी गर्नु थालेको हो संसारलाई त्यागेर। त्यसो हुनाले गर्दाखेरि चाहिँ आज हामी उता लागिरहेको छौँ। र यहाँ माथिल्लोपट्टि यहाँ अगाडि तपाईँहरूलाई देखाउँछु ल, यहाँ माथिल्लोपट्टि पनि कता मरौ भएको छ अरे भन्दै गरेको सुनिरहेको थिएँ। हो यहाँ माथिल्लोपट्टि यहाँ त कोही छैन त आएको त। यहीँ माथिल्लोपट्टि हो घर छ कि एउटा, त्यहाँ चाहिँ मरौ भयो अरे हौ यहाँको के होला भाइ, त्यसो भन्छ खोइ कोही त। ल जे होस् है, हिँड्यो है अब त। अब भरे जहाँ जहाँ के के हुन्छ देखाउँदै जाउँला नि त ल। नाम्ची आइपुग्यो।
अस्तिकै ठाउँमा हुन्छ र।
गएको ल।
ल गएको।
अब चाहिँ नाम्चीबाट हिँडियो, सिधै यहाँबाट कामराङको बाटो हामी जान्छौँ। तपाईँहरूलाई धेर थोर म देखाउने कोसिस गर्छु आजको बाटो, हामी हिँडेको बाटो। कति? 62 किलोमिटर रहेछ। 1.5 घन्टा पुग्छ भनेको छ। हेरौँ, 62 किलोमिटर उताबाट होला, यताबाट त नआउनु पर्ने। अहिले चाहिँ हामी कामराङ कलेज आइपुग्यो। अब हामी यताबाट यहाँबाट गयो भने चाहिँ कामराङ कलेज होस्टेलहरू पुग्छ। हामी चाहिँ यताबाट जाँदैछौँ। यो देब्रेपट्टिको चाहिँ कामराङ कलेजको क्याम्पस हो। यो भयो कामराङ स्कुल, कामराङ स्कुल दाहिनेपट्टि कामराङ स्कुल गयो। सजनाको फुल पुरा रहेछ, सब्जी खानु चाहिँ त। त्यो पर देखिएको किचुडुम्रा स्कुल, यो चाहिँ किचुडुम्रा स्कुल हो। किचुडुम्रा स्कुल आइपुग्यो। अहिले 11 बजिसकेको छ।
काभ्रा पनि पक्रिसकेको।
त्यही त औल हो नि त, धेरै औल हो नि यो जग्गा। जस यो यसको सजनाको फुल चाहिँ पुरा रहेछ है। क्रसर गिटी कुट्ने। ए थाहा थिएन। पारीको गाउँहरू चाहिँ वेस्टको हो, गेजिङ डिस्ट्रिक्टको, गेजिङ डिस्ट्रिक्टको हो कि सोरेङ डिस्ट्रिक्ट होला। यो पारीको गाउँ चाहिँ सोरेङ डिस्ट्रिक्ट पर्यो। त्यो पारी गाडी कुद्दै गरेको ठाउँ चाहिँ रोड त्यही बाटो जानु। यो चाहिँ रिहेबिलिटेसन सेन्टर पो रहेछ यो त, सरकारले बनाएको रिह्याब सेन्टर। ए यहाँ पो रहेछ त। मान्छेहरू खट्टु मास्टरहरू ल्याउने ठाउँ त, खट्टु मास्टर, ड्रग्स खानेहरू। इन्डस्ट्रियल ट्रेनिङ ITI यो अगाडिको।
पहिला त केटाकेटी ट्रेनिङ गर्ने यहाँ हो। ए त्यो कुनै कस्तो ड्रेस लगाएर।
अब चाहिँ हामी वेस्ट र साउथको सिमाना पुग्यौँ र यो पुल तरेपछि चाहिँ वेस्ट पुगिन्छ। यो सोरेङ डिस्ट्रिक्ट र नाम्ची डिस्ट्रिक्टलाई जोड्ने पुल हो। अब चाहिँ हामी सोरेङ डिस्ट्रिक्टमा पुग्यौँ। सोरेङ डिस्ट्रिक्टै हुनुपर्ने यो
कामलिङ ब्लक।
कामलिङ ब्लक भनेपछि सोरेङ र मङ्गलबारेहरू सबै उसै पऱ्यो नि त सोरेङमा। त्यसले गर्दाखेरि यो पनि सोरेङ डिस्ट्रिक्टै पऱ्यो होला। अब चाहिँ हामी जोरथाङ के भन्छ लेक्सेप रोड हो। अब यता देब्रेपट्टि गयो भने जोरथाङ, यता हामी दाहिनेपट्टि जाँदैछौँ। यो चाहिँ लेक्सेपट्टि गएको। पारी सिक्किम।
यहाँबाट तेर्सो चाहिँ
लेक्सेप।
ए के भएको थियो? 11
11 11।
11 12।
र यो हामी अहिले रेसी बजार आइपुग्यौँ। रेसी बजार, ड्राइभ स्लो भनेर।
दामी दामी घर बनिएको रहेछ। पहिला त यस्तो थिएन नि।
रेसी बजार बाटो चाहिँ खराब हो है, बाटो खराब हो, बाटो खराब, बाटो खराब।
चस्मा के गर्नु यो? ल ल पुरानो लाइट बाल्नु है। यतै हो। कस्तो लाइट पनि अँध्यारो होला, नामको मात्रै रहेछ लाइट पनि।
बत्ती त छैन रहेछ नि त हौ, अन्त बत्ती लाउनु पर्छ नि है, त्यो अन्धकार। अन्त अहिले हामी लेक्सेप बजारमा छौँ। यो चाहिँ लेक्सेप बजार भयो।
र यहाँदेखि हामी देब्रे घुमेपछि गेजिङ, दाहिने गयो भनेदेखि चाहिँ क्युजिङ, क्युजिङ राबेङ्लाबाट गान्तोक जाने बाटो हो।
एउटा
लेक्से बजार पनि धेरै पुरानो हो, तर यो बढ्नै नसक्ने ठाउँमा भएकोले गर्दा यस्तो साँघुरो ठाउँ छ। बाटो हेर्नुहोस् न, यस्तो छ नि त। यो माथि चाहिँ स्कुल हो, अगाडिको यो ध्वजाहरू देखिँदै गरेको त्यो स्कुल हो। यो पुल चाहिँ 1985मा म पेलिङ पढ्नु आउँदाखेरि पनि यस्तै थियो, अहिले पनि यस्तै छ।
बुढो भएछ।
अब चाहिँ मिडल आइपुग्यो। यो चाहिँ मिडल गेजिङ हो र मिडल गेजिङ आइपुग्यो। हत्तु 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 भएर बाटो तपाईँहरूलाई देखाइन, यति सखाप बाटो कि। र यहाँ चाहिँ भयो तपाईँको स्कुल छ एउटा, यो देब्रेपट्टि भएको पहिलाको स्कुल हो, तर अब अहिले चाहिँ उता सारेको छ। अरू झन् खराब बाटो चाहिँ ऊ पर छ है। अहिले त अब यतिको ठिकै बाटो भन्नुभयो। यो बाटोमा चाहिँ एक महिना हिँड्यो भने
त्यसलाई छोडिदिनु हो पछाडिकोलाई।
गाडी सकिन्छ, गाडी सकिने कुरा आउँछ है, गाडी सकिने कुरा आउँछ। आमामामामा बाबारे बाबा। है तेरी। र आजको हाम्रो बस्ने ठाउँमा चाहिँ हाम्रो चेक इन भइसकेको छ। अहिले 12 बजिसकेको छ र भरे बेलुकाको लागि यहाँ एरेन्जमेन्ट मजाले हुने रहेछ। र रुम पनि हामीले चेक इन गरिसकेका छौँ। र यो भयो रुम, यहाँनिर गेस्टहरू केही बस्ने ठाउँ छ भनेदेखि चाहिँ यहाँनिर चाहिँ बेड लगाइएको छ। त्यहाँदेखि यता चाहिँ भयो वासरुम। वासरुम चाहिँ यस्तो छ, हो निकै ठुलो छ वासरुम, त्यस्तो छ। र आजको बसेर यहाँ हुने भएको छ। हेर्नुहोस् अहिले भान्सा खाइसक्यो, बिहान दिउँसोको 1:55 भइरहेछ अहिले। र दुईजनाको भान्सा चाहिँ यसरी यसरी दिएको छ। अब पानी खाइन्छ। यहाँबाट गेजिङ बजार चाहिँ ऊ पर देखिँदैछ, यो देखिको यहाँ पर देखिँदैछ नि, यो चाहिँ गेजिङ बजार हो, यो एरिया। कति बज्यो? 1:15। अब चाहिँ 1:40 भएको छ त, हिँडेको डाइटतिर लागेको। अब हामी चाहिँ लाग्दैछौँ यता डाइटपट्टि। बाटो चाहिँ त्यस्तो खासै छैन। यो बाटो सिधै गयो भने चाहिँ लिङचोम त्यहाँदेखि लुन्जिकतिर पुग्छ।
यो सडक मुनिको चाहिँ डाइट। यहाँबाट उँधो लाँदा हुन्छ भनेको छ। बाटो कस्तो छ कुन्नि। उता त हाल्छु नि म, उता हुँदैन?
सर, यसो गरेर यसो खुल्ला ठाउँमा हालिदिनुहोस् न।
यता हाल्दा हुँदैन?
हुन्छ
हुन्छ हुन्छ, म यहाँ हालिहाल्छु नि।
हजुर सर, यता हुन्छ सर, अलिक उतै सिधै गरेर।
हुन्छ हुन्छ हुन्छ, बस बस बस।
लगभग 45 मिनटको लेक्चर पछाडि अहिले 2:30 भइसकेको छ र अब भनेदेखि चाहिँ पार्टिसिपेन्टहरूलाई ह्यान्ड्स अन एक्टिभिटिज गराउनलाई तयारी गरिँदैछ।
Reflectors.
ल है, अहिले चाहिँ टक्कै 3:30 भयो। अब चाहिँ हामी अघि दिएको एक्टिभिटीहरू प्रेजेन्टेसनतर्फ लागिरहेका छौँ र चारवटा ग्रुपले आफ्नो आफ्नो presentation दिन लागेका छन्।
भएपछि है, हामी अब experience of almost 8 to 9 years भइसक्यो होइन। We have been facing many things. अनि हामी यहाँ अब साथैमा नयाँ नयाँ साथी पनि आउनु भएको छ, उहाँहरूको पनि हामी कन्सल्ट गर्दाखेरि चाहिँ स्टिल हामीले एउटै सेम हुँदो रहेछ। फर्स्ट थिङ is collaboration नै हो त्यो। And every time what we do in our meeting is गरिदिनुहोस् न, भनिदिनुहोस् न, यस्तो यस्तो भन्ने चाहिँ हाम्रो कामै हुँदो रहेछ जहिले पनि।
Chosen Malbase Primary School, right? So in fact, Malbase Primary School is my own school, but the problems that we have cited here, okay, it's not limited to Malbase Primary, okay? It's a problem of, I guess, all the schools which are present today here, all right? So the first problem that we have found is absenteeism of parents during PTM, as we all
retire भएको 2-3 वर्ष भइसक्यो। खासमा चाहिँ अब अझै 2-3 वर्ष छ नि उसको कि अस्ति रिटायर भइसक्यो। लास्टमा त अब त्यो मिलाउनु लागि गऱ्यो, बिचरा भएन नि अब।
तर त्यो फाइनल
भनिन्छ नि होइन,
अँ।
सक्सेसफुल उसको बिहाइन्डमा चाहिँ हाम्रो उयो हुन्छ, वुमेन पनि हुन्छ।
घरको सपोर्ट बिना कहाँ हुन्छ त?
तपाईँले पनि धेरै सपोर्ट गर्नुभएको छ नि
पक्का हो त।
म्याडमको सपोर्ट बिना यस्तो हुने नै थिएन।
त। कति त उहाँको सपोर्ट बिनाको त सक्दा सक्दैन, भात टाइममा दिनु पर्यो, खानु चिया टाइममा पुऱ्याउनेमा धेरै सपोर्ट दिनुभएको छ नि त।
अँ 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 नि अन्त लेखिन्छ चाहिँ कति खाजा खेला खोला कति साह्रो छ नि अन्त।
हो त, हो त,
हुन्छ नि भन्नु मात्रै नि, कति चाहिँ मिहिनेत
अँ।
हो।
चाहिन्छ नि।
सपोर्ट धेरै छ नि हौ।
ल है, यो चाहिँ आजको दिनको अथवा आजको भ्लगको यो अन्तिम कार्यक्रम हो र आजको यो बेलुकीको कार्यक्रममा चाहिँ मैले अघि बिहानै भनेको अनुसार मेरो चारजना ब्याचमेटहरू भेला हुनुभएको छ र उहाँहरूलाई मेरो किताबहरू प्रदान गर्नुपर्नेछ र यहाँनिर केही क्लिपहरू समावेश गरिरहेको छु र हामी गफसप चलिरहेको छ, केही एउटा औपचारिक कुराहरू पनि भइरहेको छ यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ। र यसको साथसाथै म आजको भ्लगलाई पनि शेष गर्न चाहन्छु र तपाईँहरू सबैजनासँग बिदा माग्न चाहन्छु र गुड नाइट भन्न पनि चाहन्छु। र आज थुप्रै फोटोहरू हामीले यहाँनिर खिचेका छौँ है, त्यो फोटोहरू पनि तपाईँहरूलाई भोलिको दिनमा अथवा पर्सिको दिनमा म देखाउन चाहन्छु। ट्रेनिङका फोटोहरू पनि छन् अनि अहिले बेलुकाको यो कार्यक्रमको पनि फोटोहरू छ, म तपाईँहरूलाई भोलिको भ्लगमा सेयर गर्नेछु है त। ल हवस्, बाई बाई।